काठमाडौँ देशकै राजधानी। यहाँ हुने गरेका हरेक क्रियाकलापमा मुलुककै मुहारको प्रतिबिम्ब आउने गर्दछ। स्वदेशी तथा विदेशीको स्वागत काठमाडौँले नै गर्ने गर्दछ। आकाशबाट भुइँमा झर्ने बित्तिकै काठमाडौँको अनुहार सबैका सामु छर्लङ्गै हुन्छ। त्यो चाहे राम्रो कुरा होस् अथवा नराम्रो नै किन नहोस्। सामान्यदेखि उच्च तहका मानिसहरूको सवारी हुने काठमाडौँका सडकहरू त्यसै त असुरक्षित र अव्यवस्थित छ। त्यहीमाथि सडकमा छोडिएका छाडा चौपायाहरूका कारण थप असुरक्षित बन्दै गइरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाका सडकहरूको अवस्था निकै नाजुक छ। त्यहीमाथि मापदण्ड विपरीत राजधानीका सडकमा अनियन्त्रित पशु चौपाया छोड्दा सडक अव्यवस्थित मात्रै भएको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। काठमाडौँका व्यस्त सडकमा सवारी साधनको चाप पनि त्यतिकै छ। यस्तैमा बढाइदिन्छ सडकको बीच भागमा डेग नचल्ने गरी बसेका पशु चौपायाले। बीच सडकमा केही गाईबस्तुहरू निर्धक्क बसिरहेका हुन्छन् भने केही सडकमै डुलिराखेका हुन्छन्, जसका कारण ट्राफिक जाम मात्रै होइन, सडक दुर्घटना पनि त्यत्तिकै बढिरहेको छ। यस्ता दृश्यहरू काठमाडौँका बाहिरी तथा भित्री आसपासका सडकमा प्रशस्तै देख्न सकिन्छ। छाडा छोडिएका पशु चौपायाहरू बजार क्षेत्रको बीच सडकमा जुनसुकै बेला भेट्न सकिन्छ। महानगरभित्र पशु चौपायाको अवस्था नियन्त्रणभित्र रहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख धनपति सापकोटाले भन्नुभयो, आफ्नो स्वार्थपूर्ति हुँदासम्म पाल्ने र दुध दिन अथवा बुढेसकाल लागेका चौपायालाई सडकमा ल्याएर छोडिदिनाले महानगरको सडकमा चौपायाको सङ्ख्या बढेको बताउनु भएको छ।
महानगरका आसपासका अरू नगरपालिका महानगरपालिकाहरूबाट पनि किसानलाई नचाहिने उनीहरूलाई धेर भएको पशुहरू चाहिँ छाडा छोडिन्छ। त्यो छाडा छोड्ने क्रममा पशुलाई कुनै बाउन्ड्री सिमाना, यो राजनीतिक सिमानासँग पशुलाई कुनै मतलब हुँदैन, उनीहरू यहाँ आउने गर्छन्। एक अर्को जबरजस्ती ल्याएर छोडिने पनि गर्छ। त्यो हिसाबले यो महानगरमा सहरी इलाकामा पशुहरूको सङ्ख्या चाहिँ हरेक साल 500-600 सङ्ख्यामा लिलाम गरेर बाहिर पठाउँदाखेरि पनि सङ्ख्या घटेको नदेखिनुको पछाडि मेन रिजन भनेको त्यो।
महानगरपालिकाले स्रोतमा नियन्त्रण नगरेसम्म सडकका छाडा चौपायाको सङ्ख्या नघट्ने भएका कारणले यसको स्रोतमै नियन्त्रण गर्न महानगरभित्र कति चौपायाहरू पालन पोषण भइरहेका छन् भन्ने तथ्याङ्क लिइरहेको छ। हाल 800को सङ्ख्यामा काठमाडौँ महानगरपालिकाभित्र घरपालुवा पशु चौपाया रहेको तथ्याङ्क नगर प्रहरीको कार्यालयमा रहेको छ।
स्रोतमा नियन्त्रण गर्नका निमित्त महानगरभित्र कति चौपायाहरू अहिले पालन पोषण भइराखेका छन् भन्ने एउटा चाहिँ मोटामोटी डाटा ल्याएका छौँ। करिब 800 चान्चुनको सङ्ख्यामा महानगरभित्र पशुहरू चाहिँ भएको पाइयो। अब त्यसलाई चाहिँ हामीले अहिले रेकर्ड किपिङको लागि हामी चाहिँ त्यसको हरेक व्यक्ति जसले गाई पालेको छ उसको नाममा ती पशुहरू चाहिँ हामी रजिस्ट्रेसन गर्ने प्रक्रियामा छौँ। अब र त्यो पशुलाई हामी ट्यागिङ पनि गर्छौँ र त्यो हामीले सडकमा भेटिएको छाडा पशुलाई चाहिँ त्यो उसको रियल अनर को हो ऊ समेत पत्ता लगाएर उसलाई चाहिँ हामी कारबाहीको दायरामा लिएर आउनका लागि हामी एउटा रेकर्ड किपिङको सिस्टम डेभलप गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाको सडकलाई सुरक्षित र ट्राफिक जाम रहित बनाउन पशु चौपायालाई नियन्त्रण गर्नुपर्ने सर्वसाधारणको भनाइरहेको छ।
यसले धेरै दुर्घटना निम्त्याउँछ। त्यो छाडापन त्यो गाईबस्तुले गर्दा दुर्घटना भइरहेको पनि छ। त्यसलाई कुनै सम्बन्धित निकायले चाहिँ वास्तै गरेन।
गाईबस्तुहरूले अब बच्चा आफ्नो जन्माइसकेपछि पनि जस्तै गाई भयो भने त राख्ने दुध दिन्छ, आफूलाई राम्रो हुन्छ। तर अब यस्तो बाछाहरू चाहिँ कस्तो भन्दा यत्तिकै छाडा छोडिन्छ। अति गाईबस्तु पनि बिरामी हुन थाले, अलिकति अशक्त भयो भने चाहिँ उनीहरूलाई स्याहार होइन कि उनीहरूलाई यत्तिकै छोडिदिने होइन, जता पायो त्यतै। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेमा अलिकति कन्सियसनेसको चाहिँ अलिकति कमी छ हो। यसलाई चाहिँ अलिकति मान्छेले विकास गर्दै लानुपर्छ।
प्रमुख समस्या चाहिँ कहाँ देखिन्छ भने गाई पालन गर्ने मान्छेमा देखिन्छ। बाछी पायो भने चाहिँ घरमा राख्ने र त्यो बर पायो भने चाहिँ बाटोमा छोड्ने यो योजना बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ त्यो सानो भइन्जेल त ठिकै छ, ठुलो भइसकेपछि चाहिँ साँडे भएर हुन्छ नि गाडीले हान्दै हिँड्ने अनि बाटोमा छोडिसकेपछि अब त्यसले त दुर्घटना त अभियसली निम्त्याउँछ नै।
बिच बाटोमा आएर बसिरहेको हुन्छ, न हानेर लग्नु न चढाउनु। अब त्यसले गर्दाखेरि इमर्जेन्सी ब्रेक हान्नुपर्ने हुन्छ, पछाडिबाट आएर ठोकिन्छ अनि हामीलाई दुर्घटना हुन्छ।
भइहाल्छ नि, अब मान्दैन भनेको मान्दैन, गाईले घरमा त मान्दैन।
काठमाडौँ महानगरपालिका हामी सबैको महानगरपालिका हो। यसको सौन्दर्यतामा हाम्रो व्यक्तित्व झल्किने गर्दछ। यसको सुन्दरता कायम राख्नु हामी सबैको दायित्व हो। पशु भनेका अविवेकी र अज्ञानी हुन्छन्। हामीले आफ्नो स्वार्थका लागि मात्र नभई आफूले पाल्दै आएका पशु चौपायाको अन्तिम समयसम्म हेरचाह गरी महानगरको सौन्दर्यतालाई कायम राख्नु हामी सबैको कर्तव्य हो।